इच्छा हुन्छ भने हजुरहरूले सचिवालयमा सम्पर्क राख्नुहोला। अहिले मैले त बोकेको छैन भने जस्तो लाग्छ भने कुनै समयमा होला, त्यो समयमा जम्मा गर्दाखेरि हुन्छ। हजुरहरूले नाम चाहिँ टिपाइराख्नु होला। जस्तो यहाँ 1.25 करोड 10 लाख कर्ताहरू नपुगिकन हुँदैन अथवा 10 लाख कर्ताहरू पुगेपछि गरिन्छ भनेर यहाँ जुन बताइयो, यसमा हजुरहरूले म 121 आवृत्ति म गराउँछु भन्दाखेरि 121 जना कर्ता त्यही भइहाल्यो। त्यसरी 10 लाख पुग्न धेरै समय लाग्दैन है त, धेरै समय लाग्दैन। यो चाँडै नै हुनेवाला छ। यो दिव्य महाअनुष्ठान हो। यस्तो प्रकारको अनुष्ठानको परिकल्पना गर्नेवाला महाराज श्री को यो कृपा हो कि यो यस्तो अनुष्ठानद्वारा थोरै थोरै सबैजनासँग उठाएर सबैजनाको कल्याण गरौँ भन्ने यो प्रकारको परिकल्पना नै अत्यन्त दिव्य छ।
पञ्चकुण्डीय हवनसहित 5 दिनको विष्णु पुराण समर्पण।
पञ्चकुण्डीय हवन कुण्ड, पञ्चकुण्डीय हवन सहित 5 दिनको विष्णु पुराणको यज्ञ पनि त्यो ठाउँमा हुन्छ। अनुष्ठान, महाअनुष्ठान, यो विष्णु सहस्रनामको अनुष्ठान पुरा गरेर अनि विष्णु पुराणको 5 दिनको अनुष्ठान पनि हुन्छ, कथाहरू पनि हुन्छ, पञ्चकुण्डात्मक यज्ञ पनि हुन्छ। हजुरहरूकै नाममा फेरि जसले आफू कर्ताका रूपमा नाम टिपाउनुहुन्छ उहाँहरूको, उहाँहरूका पितृहरूको नाम गोत्र आदिहरू उच्चारणसहित उहाँहरूका सम्पत्तिहरूको कल्याणको कामनाले यो यज्ञ हुन्छ। अस्तु
10 मिनट
अस्तु, अब हामीहरू जन्मोत्सव भगवानको अवतार उत्सवतर्फ प्रवेश गर्नेछौँ। हजुरहरू अब धेरै समय हामीहरूसँग अनुष्ठान कहिले हुन्छ त भन्दा भर्खरै महाराजजीले भन्नुभयो 10 लाख कर्ताहरू जब जम्मा हुनुहुन्छ तब हुन्छ। 10 लाख कर्ता भनेको एकजनाले एउटा मात्रै त गरिदिने, 11 रुपियाँको मात्रै अनुष्ठान गराउँछौँ त हामी होइन नि। कम्तीमा पनि एकजनाले कम्तीमा पनि 121, 111, 108 मेरा तर्फबाट होस् भनेर त हामीहरूले गराउँला, अथवा त्यो सकिएन भने 11, 27, 54 यदि हामीहरूले गराउँछौँ भने हजुरहरूले नाम टिपाउनु पर्ने हुन्छ। नाम, ठेगाना, मोबाइल नम्बर यहाँहरूले साथमा यो एउटा कपी पनि दिइन्छ।
समूहलाई कपी पनि दिनु। समूहले
समूहलाई एउटा समूह बनाउनु होला, त्यो समूहलाई एउटा कपी दिइन्छ, हजुरहरूले टिपेर त्यो ल्याउनु पर्ने हुन्छ, कपी भरेर ल्याउनु पर्यो।
कपी भरेर ल्याउनु
एउटा समूह ल मेरा ठाउँमा कौशलटारका भक्तहरू, सृजना नगरका भक्त कोही हुनुहुन्छ भने मेरो ठाउँ सबैतिर गरेर म एउटा कपी लिएर जान्छु, मैले जति सक्छु त्यति गर्छु भनेर हजुरहरूले लिएर आउन सक्नुहुन्छ। अब यहाँ बताइएको छ एक आवृत्तिको 11 रुपैयाँ अनि 11 आवृत्तिको 129 रुपैयाँ, 121 रुपियाँ।
21,
यो 1 र 9मा झुकिएको रहेछ। 129 आवृत्तिको, 121 आवृत्तिको 14,600
121 आवृत्तिको 3333 भन्नु न, भन्नु, मैले जे भने त्यो भन्नु।
3333 रुपियाँ,
3333को 14,641, 3333 आवृत्तिको 1441, 14,641को यो
3333 आवृत्तिको 14,641 रुपैयाँ, 14,641 आवृत्तिको 1,61,052 रुपैयाँ यसरी तोकिएको छ।
61,052।
अब हामीहरूले यो महाअनुष्ठान, यो वास्तवमा यस्ता अनुष्ठानै पनि दुर्लभ हुन्छन्, महाअनुष्ठान, त्योमाथि 1.25 करोड विष्णु सहस्रनामको यो दिव्य पाठ पारायणलाई हेर्नुहोस्, जसलाई साक्षात् पितामह भीष्मले मृत्युशय्याबाट उपदेश गर्नुभयो। मृत्युशय्यामा बसेका बेलामा यही महाअनुष्ठानको बलले पितामह भीष्मलाई हरेक रोम रोममा बाण छेडिँदाखेरि पनि पीडा भएन, दुःख भएन, उहाँ आनन्दले हाँसेर रहनुभयो। 54 दिनसम्म त्यो मृत्युशय्यामा रहनुभयो। यही विष्णु सहस्रनामको अनुष्ठान उहाँले गरेको अनुष्ठानका कारणले यस्तो प्रकारको यो अनुष्ठान हाम्रो र हाम्रा परिवार।